फुल यो चाहिँ मसँग पनि छ हातमा है। भाइरल फुल मेरो हातमा छ है त अहिले, भाइरल फुल। मौसम पनि हेर्नु यस्तो चिल भएको छ आज। ल है साथीहरू, खरै खरले सजिएको बगानमा म आइसकेको छु। तर लास्टमा के रहेछ भन्दाखेरि चाहिँ यस्तो भयो क्या, किन सो ल्यासो साथीहरू सबैलाई नमस्ते, म चाहिँ सन्तोष श्रेष्ठ, फेरि पनि तपाईँहरूलाई स्वागत छ अर्को नयाँ ब्लगमा। सो आज चाहिँ मलाई एकदम गीत गाउन मन लागिरहेको छ यो खरै खर फुलेको देखेर, किनकि यस्तो ठाउँ देख्ने बित्तिकै मलाई पुरै भइहाल्छ है। यो चाहिँ हेर्नु यस्तो राम्रो खर छ, पुरै खरै खरले सजिएको छ, हेर्नु है त। सो मलाई चाहिँ गीत गाउन मन लाग्छ, सम्झना बिर्सना सल ल ल ल भरे राति म आउँछु नाङ्गै सुतन।
के बोले भाइ? अब के बोले? के जथाभावी बोले?
भन्दै भन्न मन लागिरहेको छ, तर के गर्नु भनेर केही हुनेवाला छैन। ओ my God, हेर्नु है खर। ल है साथीहरू, यो चाहिँ खरै खरले सजिएको खरको फुल र मौसम पनि हेर्नु यस्तो चिल भएको छ आज अहिले, यस्तो मौसम त ओ my God. So तपाईँहरूलाई पनि यो ठाउँ आउनु मन छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला र यो लोकेसन कहाँनिर छ, कस्तो के सबै भनिदिनेछु म, तर कमेन्ट चाहिँ गर्नुहोला है त। सो साथीहरू, मलाई चाहिँ एकदम बवाल लाग्यो यो ठाउँ। हेर्नु, म यस्तो अवस्थामा एक्लै आएको छु, म र मेरो प्याखुरी चाहिँ उहाँ पर बसिरहेछ र म चाहिँ यहाँ छु र यो खरमा चाहिँ यस्तो भिडियो बनाउँदैछु। खर नभनौँ, मेरो खरको घारी फुल। ओए होइ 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 होइ, देख्नुभयो साथीहरू, यस्तो दामी खर छ र यो खरमा चाहिँ यसरी पुरै यस्तो खर छ क्या बिन्दास। ओ my God, यहाँ त छिमेकीहरूलाई ल्यायो भने त ओ my God हुन्छ हौ। सो साथीहरू, कस्तो लाग्यो तपाईँलाई यो खर? अहिले चाहिँ एकदम ट्रेनमा आएको पुरै य य य। देखिए भाई लोग कितना अच्छा नजारा है, देखिए यहाँ पर। सो फाइनली साथीहरू, म चाहिँ अहिले खरै खरको बगैँचामा आइसकेको छु। हेर्नु यहाँ चाहिँ यति धेरै खर छ, यति धेरै खर छ, तपाईँहरूलाई देखाउन सकिरहेको छुइनँ। सो साथी, तपाईँहरूलाई पनि यस्तो ठाउँ जानु मन छ भने ठ्याक्कै खोलाको छेउतिर जानुहोला, अथवा तपाईँहरूले यस्तो यो खरै खर भएको ठाउँ कतै देख्नुभयो भने झ्याप्प गाडी रोक्नुहोस् अनि सरर जानुहोस्। यहाँ हेर्नु चाहिँ पुरै खरै खर छ। ओ my God. म चाहिँ साथीहरू यो खरमा आएर चाहिँ एकदम दामी भिडियो बनाउँछु भनेर पुरै कुद्दै आएँ है, तर लास्टमा के रहेछ भन्दाखेरि चाहिँ यी चाहिँ यी यस्तो भयो क्या। किन भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ पुरै खरै खर छ, तर मभन्दा पनि धेरै अर्को छ क्या खर। आमामा, यहाँ त लगभग लगभग भर्याङ लगाएर नै चढ्ने खालको खर छ क्या। सो हेर्नु न है, म यसरी बसिरहेको छु, यहाँ म तल गयो भने हेर्नु मभन्दा कति अर्को खर छ। सकिन्छ त सकिन्न नि, त्यही भएर चाहिँ झन् मभन्दा सानो मान्छेहरू आयो भने त झन् ओ भर्याङ बोकेर आउनुपर्छ। सो साथीहरू यस्तै छ, के गर्नु अब है, त्यही पनि आएको छु तपाईँहरूलाई देखाउनलाई, यत्रो मेहनत गरेर आएको छु। सो एक लाइक त बन्छ है। खरै खरले सजिएको। ल है साथीहरू, खरै खरले सजिएको बगानमा म आइसकेको छु। यो चाहिँ हेर्दैखेरि कस्तो अच्छा अच्छा लाग्छ है। देखिए यहाँ पर गाई भैँसी पनि हिँडिरहेछ। र यता भनेको चाहिँ खोला होइन, यतापट्टि पनि खर, यो भनेको खोला, खोलामा भैँसी र सँगसँगै यहाँ भनेको खर। ओ my God, यति धेरै यहाँ खरै खर छ नि। ओ my God, खर त नभनौँ, खरको फुल भनौँ। यो चाहिँ अहिले यस्तो ट्रेनमा आइरहेको छ, यति धेरै राम्रो छ नि। ओ my God, हेर्नु त यतापट्टि पनि छ है, यतापट्टि पनि छ, र तपाईँलाई यतापट्टि पनि। यहाँ चाहिँ मेरो प्याखुरी छ भने यो चाहिँ मेरो प्याखुरी, र उतापट्टि हेर्नु खरै खर कति धेरै छ, कति भाइरल फुल मेरो हातमा छ है त अहिले, भाइरल फुल।
फाइनली साथीहरू, म चाहिँ अहिले ठ्याक्कै यो फुलै फुलले सजिएको ठाउँ आइसकेको छु। भाइरल प्लेस भनेर चिनिन्छ यसलाई पनि, भाइरल प्लेस। यो चाहिँ एकदमै राम्रो ढकमक्क फुलेको छ, ढकमक्क फुलेको यो खरको फुल, यो चाहिँ मसँग पनि छ हातमा, A1 क्वालिटीको छ।